होलीमा कोरोनाको डर, होलीमा पानिमा नभिज्न, रङ र भिडभाडमा नजान डाक्टरको सुझाव आग्रह। दयाङ अभिनेत्री निर्फुलको ट्रेलर सार्वजनिक। अर्थमन्त्री खतिवडाले दिए राजीनामा। अरू यस्तै यस्तै नयाँ नयाँ भिडियोहरूको लागि विकास घिमिरे न्युज च्यानल सब्सक्राइब गरिदिनु होला र छेउमा भएको बेल आइकन पनि थिचिदिनु होला। कोरोना भाइरसको जोखिम बढेको भन्दै होलीमा रमाइलो गर्दा ध्यान दिन डाक्टरले सुझाव दिएका छन्। पानीमा भिज्दा तथा भिडभाडमा रङ अबिर दल्दा विशेष ध्यान दिनु टेकु अस्पताल प्रवक्ता एवं सरुवा रोग विशेष डाक्टर अनुप बास्तोलाको सुझाव छ। कोरोना भाइरसको सङ्क्रमणबाट जोगिन व्यक्ति आफै पनि सचेत हुनुपर्ने उहाँले बताउनुभयो। एकअर्कालाई अबिर र रङ दल्दा वा पानी खेल्दा मानिस मानिसबीचको दूरी नजिक हुने हुँदा रुघाखोकी सर्ने सम्भावना धेरै हुन्छ। यस्तै हाँच्छु गर्दा थुक उछिटेर अरू व्यक्तिमा पनि सर्ने खतरा हुने डाक्टर बास्तोलाले बताउनुभयो। भिडभाड मानिसको बाक्लो उपस्थित भएका ठाउँमा नजान पनि डाक्टरको सुझाव छ। यस्तै अहिले कोरोनाको उच्च जोखिम रहेको सकेसम्म समूहमा नहिँड्न र समूहमा नबस्न पनि डाक्टरको आग्रह छ। सङ्क्रमण फैलिनु अगावै सतर्कता अपनाउन सके कोरोनाको सङ्क्रमण रोक्न सक्ने भन्दै डाक्टरले होलीमा धेरै पानी नखेल्न पनि सल्लाह दिएका छन्। कोरोना भाइरस चिसोमा बढी सक्रिय हुने हुँदा शरीर भिज्ने गरी होली नखेल्न डाक्टरको सुझाव छ। यस वर्षको होली आउँदो हप्ता मनाइँदैछ। रोग प्रतिरोध क्षमता कम हुनेलाई कोरोना भाइरसको सङ्क्रमणको जोखिम धेरै हुन्छ। यस्तै डाक्टरले रुघाखोकी, ज्वरो लगायतका स्वास्थ्य समस्या देखिए तुरुन्तै डाक्टरको निगरानीमा जान पनि आग्रह गरेका छन्। दयाङ राईको मुख्य भूमिका रहेको चलचित्र निर्फुलको ट्रेलर सार्वजनिक भएको छ। मंगलबार एक कार्यक्रम गर्दै चलचित्रको ट्रेलर सार्वजनिक गरिएको छ। सार्वजनिक ट्रेलरमा भूकम्पको कारण आफ्नो सन्तान गुमाउनु परेको पीडालाई देखाइएको छ। ट्रेलरमा चलचित्रको मुख्य भूमिका रहेकी अभिनेत्री शान्ति वाइबा र अभिनेता बुद्धि तामाङलाई पनि स्थान दिएको छ। आफ्नो हराएको छोरी खोज्नको लागि दयाङ र शान्ति विभिन्न निकायसम्म पुगेको कुरालाई ट्रेलरमा देखाइएको छ। चलचित्रमा दयाङ र बुद्धि र शान्तिसँगै जिग्मे छोएकी पुष्कर गुरुङ र राजन खतिवडा, सरिता गिरी, सरोज अर्याल, कृष्ण भक्त महर्जन, रोशन पुरवा लगायतको अभिनय छ। चलचित्रमा रेखा थापा अतिथि कलाकारको रूपमा प्रस्तुत भएकी छिन्। सचिना घिमिरे र निर्देशक बलले संयुक्त रूपमा लेखेको निर्फुलमा प्रमोद कार्कीको छायाङ्कन तथा निर्मेश श्रेष्ठको सम्पादन रहेको छ। चलचित्रले चैत 7 गतेलाई रिलिज मिति पक्का गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले पदबाट राजीनामा दिएका छन्। उनको राष्ट्रिय सभा सदस्यको कार्यकाल आज मंगलबार मध्यरातमा सकिँदैछ। त्यसको केही घण्टा अघि उनले अर्थमन्त्रीबाट राजीनामा दिएका हुन्। उनको राजीनामा राष्ट्रपति कार्यालय पुगिसकेको छ। खतिवडाले मंगलबार नै प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेका थिए। मृगौला प्रत्यारोपणका लागि त्रिवि शिक्षण अस्पतालमा भर्ना भएका प्रधानमन्त्री ओलीलाई भेटेर फर्किने क्रममा उनले राजीनामाबारे प्रष्ट जवाफ दिएनन्। तर उनको पुनर्नियुक्ति हुने छैन। नेकपा उच्च शर्तअनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले खतिवडालाई संविधानको धारा 78 अनुसार पुनः अर्थमन्त्री नियुक्त गर्नेछन्। धारा 68 मा संघीय संसदको सदस्य नभएको व्यक्तिलाई मन्त्री नियुक्त गर्न सकिनेछ र यसरी नियुक्त मन्त्रीले शपथ लिएको 6 महिनाभित्र संघीय संसदको सदस्यता पाउन सक्नुपर्नेछ।
Snow Music Studio.
मन परेन लाइक गरिदिनु होला, सेयर गरिदिनु होला अनि च्यानल सब्सक्राइब गरिदिनु होला। हस् त, आजको भिडियो यति नै।